धर्ममा राजनीति मिसाए, राजनीतिमा धर्म मिसाए, तर धर्म र राजनीति अलग विषय नै होइन। त्यो कुरा अघि पनि विद्वत व्यक्तिहरूले राख्न खोज्नुभयो। राजनीति आज देशमा पेसा बनाइएको छ। खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि राजनीतिमा जुन किसिमको विकृति आयो र हाम्रो वरपर पनि राजनीति भन्नाले एउटा पेसा जस्तो भयो। राजनीतिमा लाग्नेको परिवारले मात्रै देशको सुख समृद्धि भोग्न पाउने, राजनीतिमा लाग्ने मान्छेको मात्रै जीवन उत्तम हुने भएपछि राजनीति मानिसले बुझ्दाखेरि पेसा जस्तो बुझे र पछिल्लोचोटि राजनीतिमा लाग्नेहरूले पनि राजनीतिलाई पेसा ठाने। त्यसले गर्दाखेरि राजनीति लोक कल्याणभन्दा पर भाग्यो। तर राजनीति त त्यस्तो कुरा होइन। राजनीति त जनताको सेवासँग, लोक कल्याणसँग सम्बन्धित विषय हो। राजनीतिले समग्र मानव जातिको विकास, समृद्धि र मैले भने कि मानव कल्याणको प्रतिनिधित्व गर्छ राजनीतिले। त्यो मानव कल्याणको लागि राजनीति हो र मानव कल्याणको लागि गरिने सबभन्दा ठुलो फराकिलो क्षेत्र हो राजनीति। एउटा धार्मिक सङ्गठनले एउटा क्षेत्रबाट मात्रै राम्रो गर्न सक्ला, एउटा कुनै सामाजिक संस्थाले त्यो एउटा क्षेत्र, एउटा वडा, एउटा टोलमा मात्रै गर्न सक्ला, तर राजनीतिले समग्र देश र विश्वलाई सेवा गर्न सक्ने हुनाले सेवाको सर्वोत्तम माध्यमको रूपमा राजनीतिलाई लिइएको हो र राजनीति त्यसैको लागि हो। तर राजनीतिलाई अहिले विकृत रूपमा प्रयोग गरिएको हुनाले राजनीतिलाई धर्मसँग अलग गरिएको हुनाले अहिले राजनीति भन्ने बित्तिकै मानिसहरू डराउनेछ। तर राजनीति त्यस्तो होइन। जसरी हामीले धर्म भन्छौँ, धर्म पनि त केवल कर्मकाण्ड मात्रैको कुरा होइन। बिहान पूजापाठ गर्ने, निधारमा चन्दन लगाएर हिँड्ने, त्यो मात्रै धर्म होइन। धर्म त यस्तो सर्वव्यापक र सर्वव्यापी कुरा हो जसले चाहिँ नि नछुने र त्यसले नसमेट्ने कुनै क्षेत्रै छैन। र हामी धेरै धेरै पढेका साथीहरू हौँला, यहाँ बुझेका साथीहरू, धर्म मात्रै एउटा यस्तो शब्द हो, यस्तो चिज हो जो नकारात्मक अर्थमा कहीँ पनि प्रयोग हुँदैन। धर्म भन्ने बित्तिकै राम्रो मात्रै बुझिन्छ, राम्रो कामको लागि मात्रै प्रयोग हुन्छ भने त्यो धर्म पनि लोक कल्याणसँगै सम्बन्धित छ। भनेपछि धर्म र राजनीतिलाई अलग हिसाबले हेर्नुपर्ने र राजनीतिसँग धर्मले डराउनु पर्ने, धार्मिक क्षेत्रले डराउनु पर्ने कुरा पनि छैन। र धर्मबाट विमुख भएको हुनाले नै आजको राजनीति विकृत भएको हो। त्यसकारण धर्मसहितको राजनीति हुनुपर्दछ भनेर आज हामी क्रियाशील छौँ। र त्यसमाथि पनि खास गरी विकृत राजनीतिले 62-63 को राजनीतिक परिवर्तनपछि नेपालको धार्मिक क्षेत्रमा हस्तक्षेप गर्यो, हाम्रो सनातन मान्यतामाथि आक्रमण गर्यो, जो आज हामीले हिन्दू राष्ट्र भनिराखेका छौँ, चाहे हिन्दू अधिराज्य भन्नुहोस् अथवा चाहे हिन्दू राष्ट्र भन्नुहोस्, त्यो वैदिक सनातन मान्यतामा आधारित जो हाम्रो हिन्दू राष्ट्र, त्यसले कसको अकल्याण गरेको थियो, कसको नोक्सान गरेको थियो? तर विदेशीहरूको योजना, उनीहरूको प्रभाव र निर्देशनमा यो देशका केही पार्टी र केही पार्टीका पनि केही नेताहरूले गोटी बनेर जुन आक्रमण गरे, राजनीतिले बिगारेको चिज राजनीतिले नै सपारौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको विपक्षमा आफ्नो अभियान सुरु गरेको छ। हिन्दू राष्ट्र समाप्त भइसकेपछि अथवा देशलाई धर्मनिरपेक्ष घोषणा गरिएपछि देशका सबै गुरु पण्डितहरू एक ठाउँ भएर ठुलो आन्दोलन उठेर त्यो धर्मनिरपेक्षता खारेज गर्ने परिस्थिति निर्माण भएको भए राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकतै पर्दैन थियो।
तर देशमा धर्मनिरपेक्षता लादिएको भोलिपल्ट कोही गुरु पण्डितहरू सडकमा आउन नसकेको बेला धर्मनिरपेक्षताको विपक्षमा र हिन्दू राष्ट्र देशको आवश्यकता हो भन्ने आवाज उठाएर सानो पार्टी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन राप्रपा नेपाल सडकमा आयो। र आज पनि हाम्रो के निष्कर्ष छ भने सबै गुरु पण्डितहरू यो आन्दोलनको नेतृत्व गर्न सडकमा आउनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी पछि लाग्न सधैँ तयार छ। तर यतिको लामो समय बितिसक्दाखेरि पनि धार्मिक क्षेत्रबाट सङ्गठित प्रयास भएको देखिएन मात्र होइन, तत्कालै त्यो सम्भावना पनि नदेखिएपछि हामी अब के भनिराखेको छौँ भने जो खास गरी जन्मले कर्मले हिन्दू हुनुहुन्छ, यो हिन्दुत्व भन्ने कुरा त मैले अरू बेला पनि भनेको छु र हाम्रो पार्टीले प्रष्टसँग भनेको छ, यो केवल कुनै एक जाति र एक धर्मका मानिसहरूसँग मात्रै गाँसिएको विषय होइन, यो नेपाली जनताको एकता र पहिचानसँग गाँसिएको विषय हो भनेर भनिआएकै छौँ। तर पनि म जन्मले र कर्मले हिन्दूहरूसँग विशेष आग्रह गर्न चाहन्छु र हाम्रो पार्टी आग्रह गर्न चाहन्छ, कमसेकम तपाईँहरू हाम्रो यो अभियानमा सहयोग गरिदिनुहोस्। प्रारम्भको दिनमा तपाईँलाई यो शब्दले केही फरक परेन होला, धर्मनिरपेक्ष भए पनि के भयो र, हामीले पूजा पाठ गर्न पाएकै छौँ, व्यासमा बसेर पढ्न पाएकै छौँ, हामीले हाम्रो धर्मको महलमा हिन्दू लेख्न पाएकै छौँ, हामीलाई हिन्दू भनेर अरूले चिनेकै छन्, के फरक परेर र भन्नेहरूले भन्नु पनि हुन्थ्यो। पण्डितजीहरू जसले चाहिँ धर्मनिरपेक्षतावाला पार्टीलाई भोट हाल्नुहुन्थ्यो, उहाँले चाहिँ नि सिधै धर्मनिरपेक्षताको पक्षमा बोल्न नसके पनि बडो भाका मिलाएर हामीसँगै एउटै मञ्चमा के भन्नुहुन्थ्यो कुनै कुनै समारोहमा भने, हामीलाई धर्मनिरपेक्ष भएर के भयो, केही फरक परेको छैन, यो देश हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र छ भनेर भन्नुहुन्थ्यो। तर आज फरक परेको छ। अस्ति के भयो, यही ठाउँमा युनिफिकेसन चर्चले जुन कार्यक्रमको आयोजना गर्यो र सरकार समेत सहभागी भएर जुन कार्यक्रमको आयोजना गरियो, सरकार समेत सहआयोजक भएर जुन कार्यक्रमको आयोजना गरियो, त्यसको उद्देश्य के थिएछ? त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा पहिले त्यसको बारेमा वक्तव्य निकालेपछि, त्यसको उद्देश्यको बारेमा बाहिर प्रकाशमा आएपछि, सबैले विरोध गरेपछि र त्यो उद्देश्य उदाङ्ग भएपछि पो त्यो पूर्ण रूपले सफल हुन पाएन त। तर त्यसको कस्तो उद्देश्य थिएछ त? देशको प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदहरू, प्रदेशका सबै मन्त्री सांसदहरू र गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसम्मलाई आफ्नो श्रीमान श्रीमती समेत लिएर आउन, टिकटको र खाने बस्नेको समेत व्यवस्था गरिदिएर अनि एकैचोटि त्यो होली वाइन खुवाउने, शपथ गराउने, जिससको छोरीले आशीर्वाद दिने, देशभरिका सबै जनप्रतिनिधिलाई एकै ठाउँ ल्याएर कसम खुवाएपछि देश के हुन्थ्यो हैन? त्यसको आयोजक सरकार हुने। त कहाँ गइराखेको छौँ हामी? समय बित्न लागेको छ। हामीलाई हेर्दा सामान्य जस्तो लाग्छ। अहिलेको समयमा कुनै देश समाप्त गर्ने, बन्दुक पड्काएर समाप्त गर्ने युगको अन्त्य भएको छ। उसको संस्कृति समाप्त गरिदिने हो, उसको पहिचान समाप्त गरिदिने हो। मैले अघिल्लो दिनमा पनि भनेको छु, देश अब भूगोलले मात्रै नहुने रहेछ। देश हुनको लागि भूगोलको साथसाथै त्यो देश छुट्टै देश हो भन्ने चिनिने अरू चिजहरू चाहिन्छ, उसको पहिचान पनि चाहिन्छ। भूगोलले मात्रै देश हुने भए, मैले अस्ति भनेको छु, सिक्किम भन्ने त्यो माटो कसले बोकेर लगेको छ? सिक्किम त आज पनि सिक्किम छँदैछ, तर सिक्किम भन्ने देश छ त? आज सिक्किम भन्ने देश छैन। त्यसकारण त्यही बाटोमा हाम्रो देश लगिराखेका छौँ। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, हामी जुट्ने बेला आएको छ। हामीले 94% यो देशका बासिन्दाहरू जो परिवारमा आबद्ध छन् र यो ओमकार परिवारका सदस्यहरू कुनै न कुनै ढङ्गले हिन्दुत्वसँग गाँसिएका छन्। यो 94% जनसङ्ख्यालाई मात्रै हामीले ठिक ढङ्गले बुझाउन सक्यौँ भने हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना गर्न र हाम्रो देशलाई फेरि ठिक लिगमा ल्याउनको लागि कुनै समस्या छैन। मात्रै यो दोस्रो संविधान सभा, खास गरी अघिल्लो संविधान सभामा संविधान बनेको भए त आज हामीले यो सभा गर्नै पाउँदैनथ्यौँ, यो बैठकै गर्न पाउँदैनथ्यौँ। अघिल्लो संविधान सभाले पनि संविधानको मस्यौदा तयार गरेको थियो, तपाईँलाई थाहा छ कि छैन? संविधान बनाइसकेको थियो, तर जारी गर्ने बेलामा काङ्ग्रेस कम्युनिस्टहरूको टाउकोमा के पस्यो थाहा छैन, झगडा गरे र संविधान जारी गर्न सकेनन्। उनीहरूले म्याद गुजारे, संविधान सभा भङ्ग भयो। त्यो संविधान सभा भङ्ग गर्ने तागत हामीसँग त थिएन, हामीसँग 4 सिट थियो। 4 सिटले के गर्न सकिन्थ्यो? 601मा 4 सिटले के गर्न सकिन्थ्यो? केही पनि गर्न सकिँदैन थियो। हाम्रो त इच्छा थियो त्यो संविधान सभा भङ्ग होस्, त्यो संविधान त्यस्तो संविधान बन्न नसकोस् भन्ने कुरा त थियो, तर हामी त रोक्न सक्दैनथ्यौँ। तर पनि त्यो आफै रोकियो। त्यो संविधानको त्यो मस्यौदामा के लेखेको थियो थाहा छ? गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता अपरिवर्तनीय हुनेछन् भनेर लेखेको थियो। यदि त्यो संविधान जारी भएको भए आज धर्मनिरपेक्षताको विपक्षमा हामीले यस प्रकारको सभा गर्न पाउँदैनथ्यौँ र यस प्रकारको सङ्गठन खोल्न पाउँदैनथ्यौँ। प्रतिबन्धित हुन्थ्यो। राप्रपा भन्ने पार्टीले प्रतिबन्धित हुन्थ्यो, हामीले हाम्रो विधान संशोधन गर्नु पर्थ्यो। तर जब त्यो संविधान सभा भङ्ग भयो र अर्को चुनाव भयो 70मा, जहाँ हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा हामी 25 सिटमा पुग्यौँ, 601 जनामा केवल 25 जनाले आफूले जे जे भन्यो त्यही त्यही लेखाउन सक्ने त थिएन, तर पनि अध्यक्ष नै त्यहाँ उपस्थित भएपछि र 4बाट 25 हुने बित्तिकै पार्टी पनि बढिराखेको देखिएपछि त्यसको प्रभाव त्यहाँभित्र पनि पर्यो। त हामीले हिन्दू राष्ट्रै त लेखाउन सकेनौँ, तर अहिले धर्मनिरपेक्षता भन्ने चिज मात्रै होइन, गणतन्त्र सङ्घीयता पनि अपरिवर्तनीय छैन। अहिलेको संविधानमा राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र नेपाली जनतामा रहेको निहित सार्वभौम सत्ता बाहेक अरू जुनसुकै विषय पनि नेपाली जनताले परिवर्तन गर्न सक्छन्, परिवर्तनीय छ। काङ्ग्रेस कम्युनिस्टलाई मतदान गर्यो, त्यसमाथि पनि त्यो काङ्ग्रेस कम्युनिस्टलाई र धर्मनिरपेक्षताको पक्षपातीलाई मतदान गर्ने क्षेत्री बाहुनको अहिलेसम्मको कुनै पनि अनुष्ठान त्यो निष्फल भएको छ, त्यो सफल भएको छैन भनेर बुझाउनु पर्यो हामीले गएर। मैले त मेरो क्षेत्रको लागि अलिअलि बुझाउनु, सबैले त बुझिसकेको छैनन्, तर धेरैलाई बुझाउन सकेकोले जितेर आएको हो। मैले त मुसलमानलाई पनि बुझाएको छु। मुसलमानको छोरा राप्रपाको तर्फबाट हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको तर्फबाट गाउँपालिकाको अध्यक्ष जितिदिएको छ। उसलाई मात्र होइन, त्यहाँका मुसलमान मतदातालाई पनि कुनै भ्रम छैन, उनीहरू स्पष्ट छन्। हामी मुसलमान हौँ भन्ने कुरामा उनीहरूलाई कुनै विवाद छैन, उनीहरूलाई कुनै दुविधा छैन। उनीहरूले के भन्छन्? हामी मुसलमानै हौँ, हामी इस्लाम धर्म नै मान्छौँ, इस्लाम कर्मकाण्ड नै गर्छौँ, मदरसामा आफ्नो छोराछोरीहरू पढाउँछौँ, मस्जिदमा जान्छौँ, प्रार्थना गर्छौँ, तर यो हिन्दू राष्ट्र भन्ने चिज क्षेत्री बाहुनको कुरा मात्रै होइन, हिन्दू धर्म मान्नेहरूको कुरा मात्रै होइन, हामी नेपालीहरूको एकता र पहिचानसँग गाँसिएको विषय हो। भोलि धर्मनिरपेक्षताको नाममा धार्मिक द्वन्द्व भयो भने हामी अल्पसङ्ख्यकहरू कहाँ जान्छौँ? एउटा गाउँमा हामी बहुसङ्ख्यक होला, तर देशमा अल्पसङ्ख्यक छौँ। त्यस कारणले यो हिन्दू राष्ट्रले हामी सबैलाई जोड्छ पनि, सुरक्षा पनि गर्छ। हिन्दू राष्ट्र हुनुपर्छ भनेको सबैले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन भन्ने कुरा उनीहरूले बुझेको छन् र त्यो कुरा हामीले अरूलाई पनि यहाँ बुझाउनुपर्छ। हामीले गैर हिन्दू हुने बित्तिकै कसैलाई घृणा गर्नुपर्छ भन्ने कुरा होइन। यसमा हामीले सबभन्दा पहिले चाहिँ जो जन्मले कर्मले हिन्दू छन् उनीहरूलाई बुझाउनु पर्यो र अरूलाई पनि समेटेर ल्याउनु पर्यो। हामीले हिन्दू राष्ट्र बनाउन, नेपाल एउटा धार्मिक राज्य बनाउन कुनै समस्या छैन। धार्मिक राज्य बनाउने भनेको धर्मगुरुहरूले त्यहाँ बसेर शासन गर्ने, चलाउने भन्ने कुरा होइन। धार्मिक मान्यतामा मैले अघि भने सत्य र न्यायको हिसाबले देश चलाउने व्यवस्था हुनु पर्यो, ठिक हिसाबले देश चलाउने व्यवस्था हुनु पर्यो। त्यो व्यवस्था हामी कायम गर्न सक्छौँ। त्यसको लागि तपाईँहरू सबैको सक्रियताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो धार्मिक सङ्गठनमा खास गरी नयाँ पुस्ता जुन हिसाबले आबद्ध भएर आइराखेको छ, म धेरै आशावादी छु। हाम्रो पुरा साथ छ, हाम्रो पुरा सहयोग रहन्छ। म जहिले पनि बोल्न उभिन्छु, एउटा साथी सम्झिहाल्छु। मेरो जिल्लामा एउटा त्यो लोकनाथ रिजाल भन्नेले हात उकेको कुरा तपाईँहरूलाई धेरैचोटि भनेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा सदस्यता कटाउन गएको यस्तै मान्छे भेला लागेको थिए। अब मेरो कुरा सुन्न आएको, मलाई भेट्न आएको भनेपछि त सबै राप्रपामै लाग्ने भन्ने भयो मलाई। नत्र मेरो कुरा सुन्नु किन आउनु, मेरो कार्यक्रममा किन आउनु भन्ने लागेर मैले त सबै हाम्रै पार्टीमा आउने होला भनेर सदस्यता कटाउन थालेको। एउटाले जुरुकै उठेर भन्यो, अहिले हतार नगरौँ, यति मात्रै कहाँ मान्छे, अरू धेरै आउनेछन् भनेर भन्यो। दोस्रोलाई सोधेको, म त तपाईँ उठ्ने हो भने, राजेन्द्र लिङ्देन उठ्ने हो भने भोट दिने हो, तर राप्रपामा लाग्ने मान्छे होइन, म त अर्कै पार्टीको मान्छे हुँ भन्यो। अब तेस्रो मान्छे किन सोध्नु, तर तेस्रो मान्छे जुरुक्कै उठेर म केही कुरा बोल्न पाउँछु भन्यो। मैले भने बोल्न पाउनुहुन्छ भने। मेरो मनमा के लाग्यो भने यो मान्छे त झन् मैले चिन्दै नचिनेको मान्छे, यसले चाहिँ धेरै गाली गलौज गर्छ होला, बरु गाली गलौज गर्यो भने त्यसको जवाफमा मैले आफ्नो कुरा राख्न पाउँछु, समेट्छु, बोल्ने मलाई पनि बाटो हुन्छ भन्ने लागेर बोल्नुहोस् बोल्नुहोस् भनेको। उसले पहिले नै के गर्यो भने, थु यो बाहुनको हात किन कुहिएर नझरेको, किन कसैले काटेर नफ्याँकेको, यही बाहुनको हातले काङ्ग्रेस कम्युनिस्टलाई भोट दिएर देशमा धर्मनिरपेक्षता आएको होइन, लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्दछ भनेर हिँड्ने, हामी क्षेत्री बाहुन चाहिँ सल्लाह गरौँ भनेर भन्ने, म काङ्ग्रेसको क्रियाशील सदस्य हुँ, अहिलेदेखि छोडेँ, म काट्छु राप्रपाको टिकट, ल्याउनुहोस् भनेर चाहिँ उसले सदस्यता लियो।